छोरी जन्मेको छ, त्यहाँमाथि त्यो खुसी छु। दुईजना मिलेर काम गरेको छ, दुःख सुख आफूलाई खाना लाउन पुगिरहेछ होइन। अब कहिलेकाहीँ अप्ठ्यारो त परिहाल्छ, कहिलेकाहीँ घाटा पनि हुन्छ, त्योमा पनि दुःख मनाउनु लाग्छ, कहिले एक रुपियाँ नभएर रुँदै जानुपर्छ, त्यो पनि सहनु पर्यो होइन। मुभी चाहिँ त्यो एउटा मात्रै गरेको हो, त्यो कमान्डर भन्ने मुभी अनुविक्रम साईसँग जोडी, त्यसमा मेन नायिका मेन भूमिका सोलोमा गरेको छु। अनि त्यो गरे पछाडि ठ्याक्क लकडाउन भयो। लकडाउन भएपछि अनि काम पनि भएन, अफर आउने पनि कुनै चान्सेसै भएन क्या। यतिन्जेल गरिसक्थ्यो होला, अफर आएर 3-4वटा मुभी त गर्थ्यो होला यतिन्जेलसम्म। ठ्याक्क त्यो मुभी पनि रिलिज हुनु, लकडाउन पनि हुनु भयो। त्यसपछि म घर गएर बसेँ। अनि एक वर्ष जति 8-9 महिना जति म बाहिर पनि बसेँ। अनि त्यसपछि बिहा गरेँ, अनि त्यो छोरी जन्म्यो। अनि त्यसपछि त्यसरी नै बिजी भयो।
नायिका भनेर थाहा थिएन, मजाले गफ दिँदै पट्टिहालेँ। आखिरीमा
दिदीले पठाउनु भयो कि भेनाले ठ्याक्कै नडाटे भनेपछि
हाम्रो त भने त मैले त सोचे पनि थिएन बिहे गर्छु भनेर। उहाँलाई पनि घरमा के भनेर हाल्नु भएको रहेछ नि, म पनि बिहे गर्दिनँ भनेर। उहाँले पनि म त बिहे गर्दिनँ होला सायद, यतिकै होला भन्ने सोच्नु भयो। मैले पनि सोचेँ त म पनि बिहे गर्दिनँ भनेर। मलाई त्यतिखेरै घरबाट बिहे गर बिहे गर भनेर कर लगाइरहेको थियो। अनि ठ्याक्कै त्यतिखेर उहाँले पनि म्यासेज पनि त्यत्रो थुप्रै मान्छेहरूको फ्रेन्ड रिक्वेस्ट आउने केटाहरूको नै आइहाल्छ नि त्यतिखेर त होइन, बिहे नभएकोहरू हामीले थिएँ होइन, योभन्दा पनि सिलिम थिएँ। अनि ठ्याक्कै त्यो जुरेको क्या, जुऱ्यो भने त्यस्तो हुँदो रहेछ क्या। अब त्यो हजारजना फ्रेन्ड रिक्वेस्ट एक्सेप्ट गर्न नछोडेर मैले उहाँकै किन गर्नुपर्ने होइन। फेरि त्यही एक दिनमै कस्तो भन्ने, एक दिनमै भोलिपल्ट नै बेफिक्स हुनुपर्ने। अनि चिनेको 15 दिनभित्र त चर्चमा होइन, हामी त क्रिस्चियन होइन, जातपातको मतलब नै हुँदैन। चर्चमा त भैँकार बिहा भएको ठुलै, हिन्दूको भए भए बाजा बजाएर बिहा गर्छ नि भैँकार भन्छ नि, त्यो बाजा मात्रै नबजाएको हाम्रो नमिलेर होइन, नत्र भने मजाले 7वटा गाडी लगेर जन्ती लगेर मजाले 15 दिनभित्रमा बिहे फिक्स भएको। दुर्गेसँग नै गरेको छु, 3टा 4वटा सँग गरेको छु। एउटा चाहिँ मिले नै पुगेछ होला सायद, त्यो भ्यू रातो रातो खुर्सानी पिरो छ, छेत्रीको छोरी हिरो छ भन्ने सँग गरेको हो मैले। अनि त्योसँग गरे पछाडि चाहिँ अनि कमान्डर भन्ने मुभी गरेको अनुप विक्रम साईसँग स्लोमा मेन हिरोइनी त्योमा होइन। अनि त्यो त्यति गरे पछाडि मैले भन्यो भने मिडिया लाइनमा कोही पनि चिन्दिनँ, मेरो धेरैसँग सङ्गुतै छैन, चिन्दै चिन्दिनँ क्या म। अहिले पनि मैले मेरोमा नम्बर पनि छैन, त्यही हजुरहरूको त्यही मात्रै।
कोसँग गर्ने सपना छ तपाईँसँग? हुन्छ नि त, दयाहाङसँग खेल्ने, राय समालसँग खेल्ने भन्ने हुन्छ नि त।
यस्तो मलाई त त्योभन्दा पनि गर्नु सौगात मल्ल भने अब यस्तो हो, आफूले आफ्नो सक्छु गर्नलाई नसक्ने होइन, रहर त हुन्छ होइन।
सौगात।
आयो भने म जुनसँग पनि गर्न तयार छु।
तर तपाईँको सपना होला नि त एकजना।
नयाँ सपना भनेको पल्सा पनि राम्रो हुनुहुन्छ, उहाँसँग पनि छ होइन। चौबन्दीमा पटुकी बाँधे छैन भन्दैमा, पखेरीमा घाँस काट्न जाने छैन भन्दैमा।
दर्शक नमस्कार अनि हार्दिक स्वागत छ। तपाईँले दृश्यमा देखिराख्नु भएको छ हामीसँग दुईजना भाइरल जोडी हुनुहुन्छ। अहिले हामी चाहिँ तरकारी बजारमा छौँ र तरकारी बजारबाट एउटा अत्यन्तै उदाहरणीय भिडियो लिएर उपस्थित भएका छौँ र तपाईँले देखि पनि हाल्नुभयो, चिनी पनि हाल्नुभयो। अहिलेको सर्वाधिक भाइरल जोडी हुनुहुन्छ रविजी र हाम्रो चाहिँ मोडल हुनुहुन्छ, अर्को नायिकाज्यू मोडलज्यू हुनुहुन्छ, उहाँको जोडी हुनुहुन्छ। उहाँहरूले काम कुनै पनि सानो र ठुलो हुँदैन भन्ने कुरा प्रमाणित गर्नुभएको छ। साँच्चीकै एउटा उदाहरणीय जोडी हुनुहुन्छ, उदाहरणीय काम गर्नुभएको छ। भिडियोलाई सक्दो सेयर गरिदिनु होला र सारा नेपालीसम्म पुर्याइदिनु होला। यहाँहरू दुवैजनालाई म हार्दिक स्वागत भन्न चाहन्छु। नमस्कार।
धन्यवाद।
धन्यवाद,
भेनालाई पनि स्वागत छ, नमस्कार।
धन्यवाद, हजुरहरूलाई पनि धेरै धेरै स्वागत छ।
यता बिजु भन्नु है, हुन्छ,
हजुर हजुर भइहाल्छ नि।
परिचय गराइदिनुहोस् हजुर।
मेरो रन्जु सिलवाल।
अहिले सर्वाधिक चर्चामा हुनुहुन्छ, अहिले कसरी बिताइराख्नु भएको छ जीवन?
कसरी बिताउनु यही हो, पसल भन्यो है, घर भन्यो। अनि अहिले यो हालसाल चाहिँ यो यस्तै इन्टरभ्यूहरूमा नै बिजी छु। अनि पसल पनि आउँछु राति 2 बजे हो हाम्रो त है। अनि त्यही यसरी नै चलिरहेको छ दुःख सुख।
लामो समयपछि अहिले मिडियामा आउनुभयो यसपालि
लामो समयपछि, लामो समयभन्दा धेरै लामो समयपछि 4-5 वर्ष, 4 वर्ष नै भयो होला झन्।
4 वर्ष भयो।
हजुर
कहाँ हराउनु भयो त्यो 4 वर्षको समय? कुन दुलोमा छिर्नुभयो, कता हराउनु भयो?
होइन, बिचमा चाहिँ अब मैले अरू मिडियामा पनि भनिसकेको छु, बिचमा चाहिँ मेरो त्यस्तै म बिमार हल्का मेरो स्वास्थ्यले साथ नदिएको भएर पनि हो। अनि अर्को त अनि मैले बिचमा बिहे पनि गरेँ। अनि अनि फेरि बिहे गरिसकेपछि मेरो सानो छोरी पनि जन्म्यो, छोरी छ अहिले 5 महिनाको भए मेरो छोरी। अनि त्यही भएर चाहिँ अब चाहिँ आउनु पर्ला मिडियामा भनेर अब मान्छेहरूले पनि एउटा गीत गर्यो, एउटा मुभी गर्यो अनि हरायो भन्ने धेरै ऊ पनि भेटायो क्या। अनि अब यो काम पनि छुट्टै गर्छु। अनि अब मोडलिङ पनि गर्नु पर्ला। अब जस्तो अब कमेडी भनौँ, लोकदोहोरीदेखि लाएर आधुनिक होइन, मुभीमा जस्तोमा अफर आए तापनि गर्न सक्छु मैले होइन, गर्न सक्छु भनेर हिक्मत लिएको छु। र पनि फेरि पनि अब गर्छु भनेर चाहिँ अगाडि बढेको हो, फेरि गर्छु। अहिले चाहिँ यसरी नै पसलहरूमै बितिरहेको छ।
भनेपछि 4-5 वर्ष हराउनु भएको समयमा धेरै प्रगति गर्नुभयो तपाईँ।
धेरै प्रगति भन्दा पनि यो मिडियामा नै आउँथ्यो होला, म्युजिक भिडियोहरू पनि गर्थ्यो होला, मुभी पनि गर्थ्यो होला। मुभी चाहिँ त्यो एउटा मात्रै गरेको हो, त्यो कमान्डर भन्ने मुभी अनुविक्रम साईसँग जोडी, त्यसमा मेन नायिका मेन भूमिका सोलोमा गरेको छु। अनि त्यो गरे पछाडि ठ्याक्क लकडाउन भयो। लकडाउन भएपछि अनि काम पनि भएन, अफर आउने पनि कुनै चान्सेसै भएन क्या। यतिन्जेल गरिसक्थ्यो होला, अफर आएर 3-4वटा मुभी त गर्थ्यो होला यतिन्जेलसम्म। ठ्याक्क त्यो मुभी पनि रिलिज हुनु, लकडाउन पनि हुनु भयो। त्यसपछि म घर गएर बसेँ। अनि 1 वर्ष जति 8-9 महिना जति म बाहिर पनि बसेँ। अनि त्यसपछि बिहा गरेँ, अनि त्यो छोरी जन्म्यो। अनि त्यसपछि त्यसरी नै बिजी भयो। अनि अहिले स्टार्ट गरेको।
मुभीको अफरमा आए पनि, म्युजिक भिडियो अफरमा आए पनि भेनाको अफर त आएछ नि त।
भेनाको अफर चाहिँ आयो। अनि बिहे पनि
कसरी जुऱ्यो त्यो जोडी भेना, सुनाइदिनु।
अब दर्शकवृन्द म के भन्न चाहन्छु भने खास जोडी हाम्रो कस्तो भयो भने मेरो अब म अब त्यस्तै ठाउँमा कहीँ थिएँ, त्यतिखेर अब बिजी भएर बसिरहेको थिएँ। अनि एक्कासी म मोबाइल चलाएर बसिरहेको थिएँ घरमा अल्छी लाएर, अनि यसो हेरेको उसको मैले फेसबुक एड देखेँ कि, अनि मैले यसो हेरेँ ऊ नायिका सायिका भनेर मलाई केही पनि थाहा थिएन। यसो हेरेँ राम्रै देखेँ, यसो ट्राई गरी हेरौँ नि त भन्ने कुरा भयो मलाई होइन। अनि मैले फ्याट्ट एड हानिदिएँ, अनि फ्याट्ट एड हानेर अनि हेलो भनेर लेखेर पठाइदिएँ। अनि उसले नि हेलो भनेर लेखेर पठाएँ। अनि कहाँ हो घर भनेर गोर्खा भनेर, अनि कल गरौँ भनेर भिडियो कल गरौँ भनेर गर गर भनेर भन्यो। अनि गरेँ। अनि कल गर्ने बित्तिकै अनि मैले चाहिँ के भने बिहा गर्छु तिमी मसँग भनेर सोधिदिएँ।
पहिलोचोटि नै
अँ डाइरेक्ट बिहा गर्छु त भनेर सोचेँ। अनि घरमा को को छ भनेर भने घरमा मम्मी हुनुहुन्छ, म छु, दाइ छन् भनेर भनेँ मैले। अनि त्यसपछि अनि सानी नानी छन् एउटा भनेर भने। अनि ए त्यसो भए ल त्यसो भए मम्मीलाई देऊ नि त भनेर भने। अनि म ल म मम्मीलाई दिन्छु भनेर मम्मीलाई दिएँ। अनि मम्मीसँग कुरा एकछिन गरेँ। अनि त्यत्तिकैमा चाहिँ उसको मम्मी र मेरो मम्मीको कुरा भयो। त्यसको भोलिपल्ट नै मलाई माग्न बोलाउनु भएको उहाँहरूले होइन। ल कस्तो छ मान्छे हेर, कस्तो छ मान्छे, अब एकचोटि हेर्नु पऱ्यो, बुझ्नु पऱ्यो, दुईजना मान्छे सँगै आउनुहोस् भन्न थालेँ।
भोलिपल्ट अचम्मको छ क्या।
अनि म गएँ, आमाहरूलाई नि अब ठिकठाकै लाग्यो कुराकानी सुन्दाखेरि, ल ठिक छ भने कुरा चाहिँ हेर्ने जस्तो भइसकेको थियो। त्यसपछि कुरा चाहिँ म पछि आउँदाखेरि कुरा मिल्यो मिल्ने बित्तिकै अनि त्यतै क्रिस्चियन क्रिस्चियन पनि भयो, हामी दुईजना क्रिस्चियन क्रिस्चियन। अनि त्यसपछि चर्चबाट पास्टरहरू लिएर गयौँ, कुराकानीहरू गऱ्यौँ। अनि हुन्छ हुन्छ ओके ओके भन्दा भन्दा त्यतिकै पनि बिहे भयो। र अहिले एउटा सानी नानी पनि छ, छोरीको नाम रासा हो।
फिल्मी शैलीमा तपाईँले पठाइदिनु भयो दिदीले।
अँ मैले त गफ लगाइ लगाइ गफ हान्दिएँ। अब पसलतिर बस्ने बानी, अब सबैलाई नि सामान नलाने मान्छेलाई पनि गफ हानी हानी पठाएर पठाइदिने मान्छे। अनि उसलाई पनि अब ऊ नायिका भनेर थाहा थिएन, मजाले गफ दिँदै पट्टिहालेँ आखिरीमा।
दिदीले पठाउनु भयो कि भेनाले ठ्याक्कै नडाटी भनेपछि?
हाम्रो त भन्यो नि त, मैले त सोचे पनि थिएन बिहे गर्छु भनेर। उहाँलाई पनि घरमा के भनेर हाल्नु भएको छैन, म पनि बिहे गर्दिनँ भनेर। उहाँले पनि म त बिहे गर्दिनँ होला सायद, यतिकै होला भन्ने सोच्नु भयो। मैले पनि सोचेँ त म पनि बिहे गर्दिनँ भनेर। मलाई त्यतिखेरै घरबाट बिहे गर बिहे गर भनेर कर लगाइरहेको थियो। अनि ठ्याक्कै त्यतिखेर उहाँले पनि म्यासेज पनि त्यत्रो थुप्रै मान्छेहरूको फ्रेन्ड रिक्वेस्ट आउने केटाहरूको नि आइहाल्छ नि त्यतिखेर त होइन, बिहे नभएकोहरू हानिदिने थिएँ होइन, योभन्दा पनि सिलिम थिएँ। अनि ठ्याक्कै त्यो जुरेको क्या, जुऱ्यो भने त्यस्तो हुँदो रहेछ क्या। अब त्यो 1000जना फ्रेन्ड रिक्वेस्ट एक्सेप्ट गर्न नछोडेर मैले उहाँकै किन गर्नुपर्ने होइन। फेरि त्यही एक दिनमै कस्तो भन्ने, एक दिनमै भोलिपल्ट नै बेफिक्स हुनुपर्ने। अनि चिनेको 15 दिनभित्र त चर्चमा होइन, हामी त क्रिस्चियन होइन, जातपातको मतलब नि हुँदैन, चर्चमा त भयङ्कर बिहा भएको ठुलै।
हिन्दूको भए भए बाजा बजाएर बिहा गर्छ नि, भैकार भन्छ नि, त्यो बाजा मात्रै नबजाएको हाम्रो नमिलेर होइन, नत्र भने मजाले 7वटा गाडी लगेर जन्ती लगेर मजाले 15 दिनभित्रमा बिहे फिक्स भएको हो। लभ म्यारेज नि होइन, एरेन्ज म्यारेज नि होइन क्या।
अनि के देखेर तपाईँ लोभ्याउनु भयो उहाँसँग, के भएर आकर्षित हुनुभयो?
त्यो लेखेको क्या मलाई त्योभन्दा पनि हाम्रो मैले चाहिँ म मेरो इच्छा भन्दा पनि मम्मीको इच्छा भनेर मम्मीलाई दिएपछि चाहिँ मम्मीले फेरि क्रिस्चियन हो भनेपछि एकदम विश्वास गर्नुहुन्छ क्या हाम्रो मम्मी।
होइन, अहिलेका नायिकाहरूले, अहिलेका मोडलहरूले, अहिलेका युवतीहरूले सुनबुढा खोज्छन् क्या, के साँच्चीकै सुनबुढा हो उहाँ?
होइन, यस्तो हो क्या हाम्रो फ्यामिलीले चाहिँ क्रिस्चियन क्रिस्चियन भन्ने त्यो सुन्नुबाट त्यो सम्पत्ति भएर सम्पत्ति भन्ने कुरा हो। मान्छेलाई पैसा पनि चाहिन्छ, पैसाको लागि दुःख त म आफै गर्न सक्छु नि। मैले सानोदेखिको 14 वर्ष 13 वर्षदेखिको स्ट्रगल गरेको मान्छे हो। मैले घरमा पापा मम्मीसँग अहिलेसम्म मैले जब थाहा पाएँ नि मैले तब मैले थाहा पाएँ त्यति बेलाबाट यता मैले मेरो पापा मम्मीसँग 1 रुपियाँमा आएको पनि रेकर्ड छैन क्या। म आफैले स्ट्रगल गरेको हो क्या। सानो हुँदा धेरै काम गरेँ होइन, अहिले पनि काम गरिरहेको छु। हिरोनी मोडल भन्दैमा म सानो भनेर ए मैले गर्नु हुँदैन, म टक्कै हिरोइन बनाएर हिँड्नुपर्छ भन्ने छैन नि त। मलाई त काम ठुलो सानो हुँदैन, आफ्नै देशमा पनि गर्न सकिँदो रहेछ। गऱ्यो भने स्ट्रगल गऱ्यो भने रातिको 2 बजे उठेर पनि गर्न सकिँदो रहेछ।
भेना चाहिँ के कुरा लोभिनु भयो तपाईँ? राम्री भयो
उहाँको चाहिँ के कुरामा लोभिनु भने एउटा कस्तो भने अलिकति राम्री पनि छ, अब हाइट साइड पनि छ।
हो सुरुमा राम्री भएर ए कस्तो मन परेर
अब मेरो मम्मीले यसो सलक्क परे बुहारी चाहिन्छ मलाई भन्थ्यो,
सलक्क कोका कोला फिगर।
त्यस्तो भनेर भन्नुहुन्थ्यो मम्मीले। अनि त्यसपछि अब मैले पनि अब सोचौँ न त आफ्नो लाइफलाई अब अलिकति चाहिँ राम्रै केटी हेरौँ, राम्रै गरौँ भन्ने सोचेँ भने त अब कहाँ कहाँबाट जुऱ्यो नि त, लाइफलाई जुर्दो रहेछ भने जस्तो एउटा फिल भयो मलाई होइन। अनि मैले उसलाई प्रपोज पनि गरेँ, उसले मलाई एक्सेप्ट गर्यो, जे जस्तो भए पनि म
आज मान्छेको वर्षौँ जति लभ परेको, दसौँ वर्ष लभ परेको आएर छुटिरहेछन्, झगडा भइरहेछ, तपाईँहरू एकै दिनमा भेट्ने, एकै दिनमा लभ पर्ने, एकै दिनमा प्रपोज गर्ने, यो के हो? यो फिल्मी शैलीमा भएछ त्यो
यो चाहिँ मेरो चाहिँ त्यस्तै फिल्म शैली जस्तै भयो कि। यो कस्तो भयो भने यो चाहिँ म 10 ठाउँमा धारे पनि मैले त्यो कुनैलाई मुटु दिन्छु कलेजो दिन्छु भने त्यो यस कहिले पनि हुँदैन कि। चाहे टाउको फुटाऊ, चाहे खुट्टा फुटाऊ, चाहे ज्यानै देऊ, हुँदैन। तर लेखेको छ भने तकदिरमा जहाँबाट पनि आइपुग्दो रहेछ कि। यो कुरा चाहिँ म मान्छु कि म कहाँको मान्छे, ऊ कहाँको मान्छे, ऊ कुन दुनियाँमा बसेको मान्छे, म कुन दुनियाँमा बसेको मान्छे, ऊ अब लेखेकै चाहिने रहेछ
देखेकोले हुँदैन, लेखेकै चाहिन्छ। पक्का हो दिजु,
हो हो
पक्का हो।
प्रभुले नै जुराउनु भएको
परमेश्वरले जुरा त्यो भने मेरो सासूको प्रार्थनाको उत्तर हो क्या।
परमेश्वरले जुराउनु भयो नि त, किन भन्नु
हामी भनेको चाहिँ मेरो सानो नानी भनेको मैले सोचेको थिइनँ क्या म यति चाँडै बिहे गर्छु। चाँडै भनेको मेरो उमेर चाहिँ भएको, तर मैले बिहे गर्छु अनि मेरो त्यत्रो सानो नानी जन्मिन्छ। बिहे गरेको 1.5 वर्ष त भयो नि, अनि बिहे गरेकै अघि पछिल्लो वर्ष मेरो त्यो छोरी जन्मिन्छ भनेर मलाई सोचेँ। अहिले पनि मलाई सपना जस्तो लाग्छ क्या, कस्तो दुईजनाको अब
तपाईँ यति राम्री मान्छे, अब हिरोहरूको मोडलहरूको धेरै प्रपोज थियो होला, प्रस्ताव थियो होला, हुन त भेना पनि कम त हुनुहुन्न हाम्रो होइन, रविजी पनि होइन?
होइन त्यो मोडलहरू त्यो पर्पज गर्ने त्यो भन्ने त कस्तो हुन्छ भने एकजनासँग हो नि त जिन्दगी बिताउने त, बिहे गर्ने त एकजनासँग हो। झन् त्यो थुप्रैले मन पराउँछु भन्यो, अब फ्रेन्ड रिक्वेस्ट आयो मन पराउँछु भने पछि लाग्यो भने भनिदिएर यता न उता हुन्छ क्या मान्छे। मैले त बोयफ्रेन्डै नबनाइ बसेँ हो वास्तवमा भने, मान्छे पत्याउँदैन होइन। मेरो बोयफ्रेन्ड अँ हो हनै हो है हो, मेरो पहिलो पनि अन्तिम पनि हनै हो।
पक्का हो, उहीँ हो पहिलो मान्छे, उहाँ पहिलो पनि अन्त्य पनि उहीँ हो पक्का। भेना चाहिँ कति नम्बरमा पर्नु दिदी? ठ्याक्कै नडाटी भन्नुहोस्,
नढाँटी भन्नु मलाई मेरो के ल पऱ्यो भने पनि छैन मेरो त। म त कामतिरै थिएँ, मम्मीसँगै बस्थेँ।
तपाईँ पनि पहिलो।
मेरो त्यस्तो थिएन, म कामतिरै बिजी हुन्थेँ बजारमै यतै दाइहरूसँगै। अब मेरो काम पनि बिहान राति 2 बजीदेखि हुन्थ्यो, दिउँसो सुत्नु पऱ्यो। अनि म जिम सिम पनि जान्थेँ, अहिले 2-4 दिन भयो म जिम नगएको, अब फेरि सुरु गर्छु भन्ने विचार छ। त्यस्तो हुन्थेन मेरोमा।
यहाँ कति भयो काम गर्नुभयो कालीमाटीमा?
मेरो मम्मीले जुन बेलादेखि स्टार्ट गरेर बजार खुल्यो त्यो बेलादेखि चाहिँ हाम्रो पसल चाहिँ सुरु भयो।
ए 54 सालबाट।
हजुर, त्यो बेलादेखि मेरो मम्मीले चलाउनुहुन्थ्यो। मेरो मम्मी बिमारी हुनुभयो, अनि मेरो मम्मी यहाँबाट बोर्ड सदस्यमा पनि उठ्नु भएको थियो। अब त्यो भएर त्यही पनि अब मम्मी अब अचानक बिमारी भएर प्यारालाइसिस हुनुभयो, अब हात आदिहरू चल्दैन, अब मम्मीले नसक्ने भइसकेपछि अनि ल त छोरा अब तैँले चलाउनुपर्छ, बेचे पनि गर्नुपर्छ भन्ने कुराहरू दबाब आयो। त्यसपछि अनि बेचे गरियो। त्यही हो मेरो जिन्दगीमा, अब आमालाई हेर्ने बस्ने त्यही नै जिन्दगी हो। अब
भनेपछि अहिले अनि उहाँलाई जीवनमा आइसके झन् सहज भयो व्यापार व्यवसाय गर्न।
व्यापारबाट पनि अलिकति सजिलो भयो।
कति भयो हजुर चाहिँ यहाँ आउन थाल्नुभयो बजारमा?
यहाँ बजारमा
ऊ आउनु थाल्यो, अब त्यही भयो, 1 वर्ष चान्चुन भयो।
त्यस्तै भयो।
छोरी 1.5 वर्ष भई।
छोरी 1.5 वर्ष भयो, बिहे भएको 1.5 वर्ष भयो,
ए 1.5 वर्ष भयो, छोरी चाहिँ भर्खर 5 6 महिना भयो।
5 महिना
6 महिना भनेपछि सबै सुनमा सुगन्ध मिले।
हजुर
एकैचोटि के ट्याक्क नजुरेर बिहे पनि 15 दिनभित्रमा भयङ्कर हुनु होइन, ट्याक्क छोरी जन्मिनु अनि ट्याक्क पसल आउने दुईजना ट्याक्क मिलेको क्या।
ठ्याक्कै।
मैले पनि उहाँले पनि पाउनुहुन्थ्यो होला भने जस्तो केटी अझै मभन्दा राम्री मैले पनि पाउँथेँ होला, के हो त यो त जुरेको हो नि त हाम्रो त। त्यही भएर मेरो चाहिँ सबभन्दा मेरो सासू सक्नुहुन्न, मेरो सासू के मेरो आमा नै भनौँ होइन, अब माया पनि एकदम गर्नुहुन्छ, उहाँ सक्नु हुँदैन, प्यारालाइसिस हो, खन्चा खन्चाङ गरेर हिँड्नुहुन्छ होइन अहिले। र पनि आफू त्यस्तो हुँदा पनि आफूलाई अझै पनि हार नखाइकन सासू एकदम चाहिँ बलियो छु भन्ने उसले चाहिँ अझै दिमागले काम गर्नुहुन्छ होइन। त्यतिसम्म मेरो सासू त्यतिसम्म हुनुहुन्छ। हामी यो पसलमा जे होस् काम ठुलो सानो हुँदैन होइन, काम राम्रै भइरहेछ, पसल पनि ठिकै भइरहेछ।
होइन नायिकाहरू मोडलहरू त मा लजाएर धकाएर पुरै है घामै देख्न नहुने, पानी नै देख्न नहुने भन्ने हुन्छ।
म त मान्दैन,
तपाईँ त यहाँ आएर काम गरिराख्नु भएको छ यहाँ वर्ष वर्ष, के
मैले त भने त मैले त भन्ने भने त सब बच्चादेखिको 12-13 वर्षदेखिको मैले काम गरेको, जब गर्न थालेको, मैले अर्का घरमा भाँडा पनि माझेँ क्या भन्ने भने भाँडा पनि माझेँ र सपिङ सेन्टरमा काम गरिनँ कि होइन, मोबाइल पसलमा काम गरिनँ कि, फाइनेन्समा काम गरिनँ कि, पैसा उठाउने होइन, हरेकदेखि लाएर गर्दै गर्दै बाहिर पनि गएँ 8-9 महिनापछि। त्यतिखेर चाहिँ म बिमारी भएँ, मेरो माइग्रेन टाउको दुख्ने ऊ भएपछि अनि दुवै हजुर टाउको दुख्ने भए पछाडि म फर्केको।
दुवै गर्नु
म जहाँ गएँ म स्ट्रगल नै गरिरहेको छु क्या, म जहाँ गएँ मैले दुःख नै गर्ने हो क्या। मलाई कुनै म हिरोइन हो मोडल हो भनेर कहिले पनि म ठुलो पल्टेर नि हिँडिनँ, कुनै राम्रो ह्यान्डसम केटाले प्रपोज गर्दा नि ओहो म हिरोइन भनेर पनि कहिले पनि, म त सिम्पल केटी हो।
भेनासँग आएपछि चाहिँ अलिक सुख भयो जिन्दगी?
सुखे राम्रो छ, राम्रै छ। अब छोरी जन्मेको छ, त्यहाँमाथि त्यो खुसी छु, दुईजना मिलेर काम गरिरहेको छ, दुःख सुख आफूलाई खाना लाउन पुगिरहेछ होइन। अब कहिलेकाहीँ अप्ठ्यारो त परिहाल्छ, कहिलेकाहीँ घाटा पनि हुन्छ, त्योमा पनि दुःख मनाउनु लाग्छ, कहिले 1 रुपियाँ नभएर रुँदै जानुपर्छ, त्यो पनि सहनु पर्यो होइन। हरेक कुरा जिन्दगी भनेको के पनि होइन, जिन्दगी भनेको एउटा दुःख एउटा सुख, त्यसलाई चाहिँ हामीले समेटेर चाहिँ आफूले आफ्नो जे छ आफूमा रमाउनुपर्छ, आफूमा चित्त बुझाउनुपर्छ।
जिन्दगी भनेको के रहेछ तपाईँको भनाइ?
पैसा भन्ने चिज जसले पनि कमाउँछ, पैसा भन्ने चिज धेरै कमाएर पनि मरेर जाँदा लाने होइन, आफूलाई खान लाउन पुगोस्, के नै गर्नु छ र एउटा राम्रो झुत्रो कपडा पनि धोएर पखालेर सफा गरेर लाउनु पाएर बुढाबुढी आफ्नो घर फ्यामिलीमा सबभन्दा खुसी हुनु पऱ्यो क्या, बुढाबुढी मिलजुल हुनु पऱ्यो होइन। आफ्नो जम्मा 4 जनाको फ्यामिली छ, छोरी बुढाबुढी अनि सासू 4 जनाको फ्यामिली छ होइन। यो सानो फ्यामिली
होइन अहिले त एकदम शङ्का गर्ने समय छ, बुढाबुढी काटामार आमा दुनियाँ भइरहेछ। झन् तपाईँ त अब नायिका जस्तो मान्छे, भेनाले धेरै आँखा लाउनु होला नि, अब बोयफ्रेन्डले वा फोन गर्ला कि केटाहरूले आँखा झिम्काइदिएला कि भन्ने हुन्छ नि त बेला, त्यो हुन्छ कि हुन्न त?
म त गर्दिनँ।
त्यो हुँदैन ममा, किनभनेदेखि म शङ्का त्यस्तो गर्दै गर्दिनँ। किनभनेदेखि एउटा शङ्का मान्छेलाई शङ्का गऱ्यो भने झन् मान्छेले एउटा मेन्टालिटी टर्चर दिए जस्तो हुन्छ कि। आफूलाई थाहा छ नि त यो मान्छे यस्तो छ यस्तो गर्दैन भन्ने कुरो। किनभनेदेखि अब मलाई नै उल्टो शङ्का हानिदिइरहन्छ, मैले कहिले शङ्का हान्न पाउनु, त्यो हो नि त। उसले चाहिँ हान्छ मलाई शङ्का, त्यो कुरा। अनि मैले कहिले शङ्का हान्न पाउनु, त्यो कुराहरू हुन्छ कि दाइ। अनि त्यही माथि अब अहिलेको जमानामा मान्छे हाँस्ने बोल्ने भनेर सबै कुराहरू हुन्छ नि, त्यो सबैजनाले अब उसले चाहेको भए भए त्यस्तो भए भए मैले त उसलाई सायद बिहा पनि हुन्थेन होला नि त, मलाई त घुमाइदिन्थ्यो छोडिदिन्थ्यो होला नि त। अनि उसको सोचमै त्यस्तो छैन भन्ने कुराहरू मलाई थाहा छ नि त।
शङ्काले त लङ्का चलाउँछ भन्छ नि रश्मिज्यू।
त्योमा म छैन, ममा छैन त्यो शङ्का चाहिँ। किनभनेदेखि ऊमाथि विश्वास छ नि त। किनभनेदेखि एउटा
अनि उहाँले शङ्का नगर्ने, तपाईँले कहिलेकाहीँ शङ्का
उहाँले किन मसँग मतलब उहाँलाई शङ्का लाग्यो हो, मैले गरेको होइन। मैले भन्छु कि मलाई चाहिँ मैले जसरी नै मोबाइल फ्री छोडेको जसरी गरेर मलाई पनि नि तपाईँको मोबाइल फ्री छोड्नु न भन्छु, त्यही मात्र अलिकति त्यही हो, न त भने अरू सबै ठिक छ।
त्यही मात्र अलिक झगडाको बोट।
मेरो चाहिँ मोबाइल यत्तिकै हुन्छ क्या, मेरो त जतिखेर चलाएको छु मसँग घरमा गएपछि मोबाइल मसँग हुँदैन, मेरो त जता पनि हुन्छ
अलिअलि ट्याक्कटुक्क पर्छ।
अनि उहाँको चाहिँ हेर्ने, आफ्नो चाहिँ हेर्न नदिने, यो त मिल्दैन होला।
एनी टाइम।
ए होइन, म अब राखिरहेको हुन्छु मोबाइल त राखिरहेको हुन्छु, तर मोबाइल सोबाइल यसो चलायो कि के गर्यो कि भन्ने हुन्छ होइन।
सँग भनेको त्यही उसमा मात्रै हो, किन झुटो बोल्नु, अरू कुरामा हुँदैन।
अलिकति ढिला आयो भने रिसाउने, म यहाँ थिएँ भने पनि हो कि होइन भनेर शङ्का गर्ने त्यस्तो हुन्छ होइन। तर जे जस्तो भने आफ्नो बुढीले त गर्ने हो नि, अरूले त कहाँ गर्छ र। त्यो पनि माया ममता छ।
माया धेरै गर्नुहुन्छ कि रिस धेरै?
त्यो अब रिस त देखाइहाल्छ नि, किन नदेखाउने, बुढी हो।
हेर्दा त मायालु हुनुहुन्छ तपाईँ,
माया पनि गर्छ, माया त बढी नै गर्छ, तर रिस चाहिँ कहिले काहीँ देखाउँछ।
तर एउटा कुरा म के भन्छु भने
रिस उठ्यो भने धेरै रिस उठ्यो भने के गर्नुहुन्छ हाम्रो नायिकाज्यू?
साह्रै रिस उठ्यो भने त्यही हो, अब अलिकति चर्चा चर्चा गराउँछ अनि एकछिन उतातिर गएर बसिदिन्छु, अनि के छ बुढी भनेर फकाइदिन्छु, हाँस्छ।
भनेपछि हाना हान मारामार चाहिँ हुँदैन,
अँ त्यस्तो चाहिँ कहिले पनि भएको छैन।
छैन, रिसाउनुहुन्न भेनाले कहिले?
अँ त्यो चाहिँ नहोस्। अँ
लाउनु अब यसो ख्यालठट्टा प्याट्टापुट्टा भनेर छुट्टै कुरा, नत्र भने त्यस्तो सिरियसली छैन।
भनेपछि माया टिकाउन होइन, जीवन चलाउन के हुनुपर्छ सबैलाई ल?
माया जीवन चलाउन सबभन्दा बुढाबुढीमा सहमत हुनुपर्छ, कुरा मिल्नुपर्छ, एकअर्काको दुःख सुख एकअर्काले विश्वास पनि गर्नुपर्छ।
दुईजना बेस्ट फ्रेन्ड हुनुपर्छ।
जसै बेस्ट फ्रेन्ड जस्तो भएर एउटा साथी जस्तो भएर जिउन सक्यो भने जिन्दगी बिताउन सजिलो हुन्छ क्या। एकले अर्कोलाई सँग गर्ने, अर्कोले मलाई सँग गर्ने गरेर गऱ्यो भने त काम एकातिर, छोरी एकातिर, दुईजनाको लथालिङ्ग होइन। सासू त्यत्रो प्यारालाइसिस छ हेर्नु पर्यो, उहाँ एकातिर टेन्सन हुन्छ, आफ्नो माइतीलाई त्यस्तो टेन्सन हुन्छ।
अनि यो वैवाहिक जीवन सुखमय बनाउन, जिन्दगी सफल बनाउन पैसाको चाहिँ कति महत्त्व हुन्छ?
पैसा हुनुपर्छ दाइ, किनभनेदेखि पैसा भएन भने दुःखमा साथ दिनु भन्दा पनि पैसाले नै हो दाइ।
पैसाको
मान्छे बिमारी भइन्छ, जे भइन्छ, कसो भइन्छ, त्यो कुराको लागि चाहिँ पैसा अत्यन्त जरुरी छ दाइ। त्यसको लागि चाहिँ आफूले उहाँलाई त्यस्तो छैन, उसलाई एउटा कस्तो छ भने पैसा चाहिँ होस्, मलाई यो किनिदिउँ, मैले कुसुक्क लुगाएर किन ल्याउनु पऱ्यो भने उसलाई चाहिँ कस्तो बानी छ भने पैसा जोगाउँ, भोलि छोरीलाई के गरौँ होइन, एउटा म नायिका भए पनि म यस्तो लाम भन्ने एउटा अहङ्कार मलाई चाहिँ ए म फिल्मकी हिरो नि त यस्तो उस्तो मलाई कहिले पनि भनेको छैन।
उहाँलाई चाहिँ कतिको चाहिन्छ नि?
किनभनेदेखि उसले उसमा यो कुराहरू चाहिँ मैले घमण्ड देखिनँ होइन। अनि मलाई यो चाहियो, मलाई ऊ चाहियो, जित कहिले पनि गर्दैन होइन। कहिले बिमारी हुन्छ त्यो बेलामा चाहिँ म हस्पिटल लान्छु, म आफै मलाई थाहा हुन्छ।
नारीमा हुनुपर्ने गुणहरू 32 गुण सबै छ।
32 गुण सबै छ, कुनै कुनै त कमी कमजोरी त भइहाल्छ मान्छेको।
अलि रिसाउने बानी भन्छ, स्योर हो।
सुधार्नु पर्ने के छ ल? तपाईँले भन्नु नभएको उहाँलाई, उहाँले सुधार्नु पर्ने मनैदेखि त्यो आज सुनाइदिनुहोस् ल।
अब मनैदेखि सुधार्न पर्ने भनेको चाहिँ अलिकति रिसाउने बानी हो, त्यति अरू केही छैन।
रिस भनिहाल्यो हामी रिस
झट्ट रिसाउँछ, अरूले चाहिँ ए यो भन्यो भने चाहिँ ए ऊ हो है भनेर त्यो चाहिँ सँग भन्नु भएन, नाइ पनि भन्न सिक्नुपर्छ भन्ने कुराहरू।
छोरी मान्छेको त रिस नाकैमा हुन्छ नि त,
रिस नाइ हुन्छ तर अरूले भनेको कुरा पत्याउनु भएन, त्यो एउटा पनि हो।
अरूको लैलैमा लाग्ने हो, तपाईँ कुरा सुन्ने हो।
अरूको लैलैमा लाग्दिनँ म, आफू जे छ त्यहीमा, अर्को कुरै सुन्दिनँ क्या म। अर्को कुरा सुन्ने भए त नि बिहे गरेपछि पनि सुने, यताबाट पनि सुने होला, उताबाट पनि सुने होला, आफ्नो पर्सनलहरू कुराहरू किनभने होइन, उहाँलाई पनि सुनायो होला, मलाई पनि सुनायो होला। अरू कुरा सुन्ने होइन क्या, आफ्नो लाइफ हो क्या, आफू जिउने हो क्या, आफू कसरी खुसी हुन्छ त्यहीमा खुसीमा रमाउने हो क्या होइन। नराम्रो काम गर्नु भएन, लुट्नु भएन, चोर्नु भएन, नराम्रो काम गरेर हिँड्नु भएन। यसरी काम गऱ्यो आफ्नो चट्ट पसलमा, दुःख गऱ्यो, मिहिनेत गऱ्यो, रातिको 2 बजी आयो, राति उठ्न को सक्छ? त्यही पनि म त अहिले झन् सानो सुत्केरी पनि नै भनौँ न होइन, 6 महिनासम्म त हुन्छ नि त। अब मेरो छोरी पनि 6 महिना लाग्नुलाई मैले 1-2 महिना अगाडिदेखि नै सुत्केरी भइसक्यो, 2 महिना भइसक्यो यहाँ आउनु पसल आउनु थालेको, काम गरेको। त्यो पनि आफूमा हुन्छ क्या त्यो सबै कुराहरू होइन। अरूले भन्यो भनेर अरूले भनेको कुरामा पछि लाग्नु पनि हुँदैन हामी होइन। आफू
अनि अब भिनाले त भनिहाल्नुभयो, गुनासो गर्नुभयो तपाईँले, अलिकति रिसलाई कम गर्नु पऱ्यो, शङ्का गर्ने बानी कम गर्नु पऱ्यो भने तपाईँले भन्नुपर्ने के छ?
मलाई चाहिँ कम गर्नु पऱ्यो उहाँले भन्यो।
उहाँले भनिसक्नुभयो तपाईँको कुरा,
ए मेरो त उहाँको पनि यसो हो क्या, हामी रिस चाहिँ हामी दुवैजनाको छ क्या अलिअलि।
उहाँको पनि कडा।
हामी दुवैजनाको छ रिस चाहिँ। अहिले चाहिँ हामी के छ भने पहिलाको भन्दा अहिले चाहिँ म रिसायो भने उहाँ कन्ट्रोल गर्नुहुन्छ, उहाँ रिसायो भने म कन्ट्रोल गर्छु क्या। अहिले चाहिँ बिस्तारै बिस्तारै धेरै अझ पहिलाको भन्दा धेरै कम भइसक्यो क्या।
पहिला चाहिँ आगो आगो दुवैजना है,
आगो आगो थियो हामी त।
आगो आगो तर चाहिँ त्यस्तो चाहिँ थिएन, जस राम्रै थियो तर बोलचाल चाहिँ हुन्थेन।
र पनि एकछिनमै के अब त्यही त हो नि, बुढाबुढीको झगडा पढाएर आएको भने जस्तो एकछिनमै बोलिन्छ, एकछिनमै अब म कपडा धोयो भने उहाँ सुकाउन लाग्नुहुन्छ, म घर सर बढाल्यो भने उहाँ तरकारी पकाउनुहुन्छ, मिलेर गरिन्छ। अहिले चाहिँ एकदम राम्रो छ क्या। जस मलाई खाना बनाउनु पर्दैन, खाना एकदम खाना चाहिँ एकदम तरकारी एकदम दामी मिठो बनाउनुहुन्छ। मैले अहिलेसम्म बिहा गरेको 1.5 वर्ष भयो, 4-5 चोटि मात्रै पकाएको छु खाना, सबै उहाँले, जहिले उहाँले नै एकदम राम्रो हुन्छ यो हुनुहुन्छ योमा चाहिँ।
जम्मा उहाँ जति माया गर्ने को?
माया नि गर्नुहुन्छ, रिसाउनु पनि हुन्छ, गाली गर्नु, त्यो माया गरेको अनुसारले रिस देख्यो भने आफूलाई रिसाउनु मन लाग्दैन क्या, रिसाउनु भयो भने। अनि माया पनि छैन, त्यो सपोर्ट पनि छैन काममा हरेक कुरामा, अनि रिस मात्रै छ भने त आफूलाई रिस उठ्छ नि त।
बच्चा आइसकेपछि अलिकति कम भयो,
कम भयो।
छोरीको पाएपछि चाहिँ उहाँले चाहिँ के भन्नुहुन्छ नि,
छोरा मान्छेलाई यस्तो कस्तो हुन्छ भने दाइ, छोरा मान्छेलाई आफ्नो छोरी आइसकेपछि एउटा जिन्दगीमा मनै चेन्ज हुने रहेछ कि। जुन कुरा अब टिनेजर जस्तो कुराहरू एउटा हुन्थ्यो नि, त्यो कुराहरू छैन कि। किनभने ओ मेरो पछाडि कोही छ है, मेरो लागि चाहिँ कोही छ, मेरो जिन्दगी छ भन्ने कुराहरू जस्तो हुन्थ्यो। अब पहिला पहिला त यस्तै हो, एकजना हो छोरा मान्छे डराइँदैन भन्ने हुन्थ्यो। अब त डर लाग्छ कि मेरो छोरीको भविष्य के होला, म भएन भने के होला होइन, म मेरो जिन्दगी हो मेरो छोरी भने जस्तो एकदम फिलहरू हुन्छ कि। माया ममता प्रेम त्यही सबै त्यही त हो नि, छोरी नै संसार भने जस्तो हुन्छ कि।
अब छोरोको पनि कुरा होला, तयारी के छ?
छैन अब त। त्यही छोरी पनि एकदम
दुईटा त चाहियो छोरो के चाहियो?
अब म एउटा चाहिँ अब एउटा छोरा बनाउँछु अब 5 वर्षमा भन्ने विचार छ।
5 वर्षमा
5 वर्षमा त चाहिहाल्यो नि, एउटा वंश धान्ने मान्छे चाहियो, एउटा छोरो भने छोरो हो नि अब होइन।
प्लानिङ छ
प्लानिङ छ मेरो मनमा चाहिँ उसको अब
उहाँको मात्रै छ, मेरो चाहिँ अब सोच्नुपर्छ। छोरा मान्छे त भइहाल्छ नि, उसले पाउने होइन।
एउटा छोरो त बनाउनुपर्छ, तर छोरा भयो नि छोरी भए पनि हुन त पर्यो। के गर्न आएको यहाँ क्यामेराको अगाडि? तपाईँ उता जानु,
छोरो भए पनि छोरी भए पनि सम्मान।
क्यामेरा अगाडि किन आएको?
छोरा भए पनि छोरी भए पनि अब दुइटा त पाउनुपर्छ भन्छ भन्न चाहिँ आफूलाई गाह्रो भएकोले चाहिँ अब ठिकै छ, अब पाए पनि ठिकै छ, नपाए पनि एउटा छोरी भयो मलाई चाहिँ ढुक्क छ। जे होस् अब भए पनि नभए पनि मतलब भएन नि त, एउटा छोरी त जन्म्यो नि त।
कतिपय नायिकाहरूले मोडलहरूले त अब आफ्नो स्वास्थ्य होइन शारीरिक बनावट बिग्रिन्छ भनेर पनि धेरै बच्चाहरू नपाउने त्यो डराउनु भएको त होइन तपाईँ?
त्यो होइन, नभए त एउटा नपाए भइहाल्यो नि, बिग्रिनु भयो त एउटा पाएपछि बिग्रिहाल्छ नि। अहिले पनि त अब हट्टाकट्टै छु।
हट्टाकट्टै छु, राम्रै छु।
अनि अब कसले भन्छ र 6 महिनाको 5 महिनाको सुत्केरी भनेर उस्तै भयो भने अब।
ल पठाइदिनु न, ल उहाँलाई पठाइदिनु।
जस्तो अब हामी रमाइलो कुराकानी गर्दैछौँ होइन, लगभग लामो कुराकानी पनि भयो।
हजुर हजुर हजुर।
व्यापारतिर कुराकानी गरौँ अलिकति, कस्तो छ
व्यापार भने त्यही हो, व्यापार त त्यही हो, कहिले राम्रो नि हुन्छ कहिले नराम्रो नि हुन्छ, त्यही हो। आफूलाई खान लाउन पुगिरहेछ, राम्रै छ, ठिकै छ। जे होस् म चाहिँ यो व्यापार गरे तापनि अब चाहिँ धेरै पछि मिडियामा आएको हो। अब चाहिँ के गर्छु अब सोचेको छु, अब पनि तैपनि म यो मिडिया लाइन चाहिँ म छोड्दिनँ होइन, गर्छु, अफर आयो भने अझै पनि गर्छु भनेर नै मैले अगाडि बढेको हो। यता पनि गर्छु, कहिलेकाहीँ अफर आयो भने उता पनि गर्छु।
उता पनि
म त
फिल्म कतिवटा कमान्डर भन्ने फिल्म त भइहाल्यो,
मुभी मैले त्यही एउटा गरेको हो स्लोमा होइन, म्युजिक भिडियो चाहिँ गरेँ होला 15-20वटा।
म्युजिक भिडियोहरू कति गर्नु? 15-20।
हजुर 15-20वटा गरेँ।
दुर्गेश दाईसँग नि गर्नुभयो?
दुर्गेसँग नै गरेको छु, 3टा 4वटासँग गरेको छु। एउटा चाहिँ मिलियन नै पुगेछ होला सायद त्यो भ्यू, रातो रातो खुर्सानी पिरो छ, छेत्रीको छोरी हिरो छ भन्ने सँग गरेको हो मैले। अनि त्योसँग गरे पछाडि चाहिँ अनि कमान्डर भन्ने मुभी गरेको अनुप विक्रम साईसँग स्लोमा मेन हिरोइन त्योमा होइन। अनि त्यो त्यति गरे पछाडि मैले भन्यो भने मिडिया लाइनमा कोही पनि चिन्दिनँ, मेरो धेरैसँग सङ्गुतै छैन, चिन्दै चिन्दिनँ क्या म। अहिले पनि मैले मेरोमा नम्बर पनि छैन, त्यही हजुरहरूको त्यही मात्रै।
कोसँग गर्ने सपना छ तपाईँसँग? हुन्छ नि त, दयाहाङसँग खेल्ने, राय समालसँग खेल्ने भन्ने हुन्छ नि त।
यस्तो मलाई त त्योभन्दा पनि गर्नु सौगात मल्ल भने अब यस्तो हो, आफूले आफ्नो सक्छु गर्नलाई नसक्ने होइन, रहर त हुन्छ होइन, आयो भने म जुनसँग पनि गर्न
सौगात।
तर तपाईँको सपना होला नि त एकजना,
तयार छु। नयाँ सपना भनेको पल्सा पनि राम्रो हुनुहुन्छ, उहाँसँग पनि छ होइन। अनि त्यही हो। अब दया
बेनासँग पनि त होला सपना, उहाँलाई पनि त खेलाउनु पऱ्यो, हिरो बनाउनु पऱ्यो। अब आफू हिरो भइसकेपछि
यस्तो हुन्छ, दुईजना कस्तो हुन्छ भने म यो लाइनमा भए त उहाँलाई अलिकति इच्छा नहुन सक्छ होइन, जान्नु हुँदैन कतिपय कुरामा। अब
सिकाउनु पऱ्यो, तपाईँ भयो के काम?
गऱ्यो भने पनि पछाडि हट्ने मान्छे चाहिँ होइन, गर्छु भन्यो भने गर्नुहुन्छ, तर उहाँको छुट्टै छ, मलाई गर भन्नुहुन्छ आफू उहाँ भनेको। अब यही उसमा नजिक म्युजिक भिडियोहरू त म
व्यापारमै ठिक हो भेनालाई,
मलाई चाहिँ अब के छ भने यसो फिल्म लाइन भन्दा पनि अब एक दुईचोटि म बुढीकोसँग आएँ भने त्यस्तो इन्ट्रेस्ट चाहिँ छैन होइन। म साँच्चीकै भन्ने हो भने न कुनै कुरा अब एकचोटि बुढीलाई प्रमोट गर्नको लागि मात्र अब बुढा बस्नुपर्छ भन्ने कुराहरू हो। तर एउटा कुरा कस्तो भने आफूलाई एउटा चाहिँ बनाउनुलाई अब म चाहिँ व्यापार लाइनबाटै चिन्छु भन्ने कुराहरू हो कि। मलाई व्यापार बिजनेस आफ्नै दुनियाँ होइन, टक्क पैसा चाहिँ कमाउँ, आफ्नो लागि सेफ्टी सेल्फ डिफेन्सहरू राखौँ, अलिकति राम्रो हौँ। जस्तै अब गरिरहेको छ, अब म यहाँ बजारमा दाईहरू कतिपय मान्छेहरू धेरैजना माथि माथिपट्टि पुगेका छन्, उनीहरू जस्तै जस्तै हौँ, बिजनेसम्यान बनाऊँ, एउटा नाम पनि राम्रो हुन्छ नि त। जस्तै अब मेरो भनौँ न मैले आफूले मन लेखाएको मान्छेहरू कुनै कुनै हुन्छन्, म त्यो दाईहरूसम्म पुगौँ, उनीहरू पनि त धेरै माथि छन्। तर हजुर त्यही हो मेरो सपना चाहिँ, एउटा राम्रो बिजनेसम्यान बनाऊँ र राम्रो एउटा जुन चाहिँ सपना संसारहरू बनाऊँ, छोरीलाई राम्रोसँग हुर्काऊँ, राम्रो लाइफ बनाऊँ भन्ने कुराहरू हो।
सफल व्यापारी बन्ने तपाईँको लक्ष्य। के यो व्यापारबाट अब रातभरि काम गर्नुपर्छ, दिउँसो अलिकति फ्री हुनुहुँदो रहेछ होइन, के छ कमाइहरू, सन्तुष्ट हुनु?
हजुर। कमाइहरू भन्ने कि अब यस्तो अब बिहान 2:30 बजीतिर आयो, अब गरियो, कहिले फाइदा हुन्छ कहिले घाटा। अहिलेको व्यापार बिजनेस भने सबैतिर घाटै हो, किनभनेदेखि तरकारी सबै पानी परेर बिग्रेर आउँछ छैन।
पानी पर्ने कमाइ छ,
अब कुनै बेला सिजन आयो भने राम्रो कमाइ हुन्छ, नभए त्यही हो त।
अनि घरबार चलाउनु पर्यो, खानु पर्यो, बच्चा पाल्नु पर्यो, हेर्नु पर्यो, टन्नै आमालाई औषधि खुवाउनु पर्यो, त्यसलाई चाहिँ भ्याउँछ।
त्यसको लागि विषय त भइहाल्छ, भ्याउँछ। जस घरमा बस्नलाई खानलाई सबै कुराहरू आफूलाई चाहिए जति हुन्छ। तर यस्तो म कमाएर चाहिँ यस्तो मजाले राख्छु, म पछिको फ्युचर भविष्य नै बनाउँछु भन्ने कुरा सोचाइराख्ने भन्यो भने चाहिँ अब अहिलेको लागि अन्तर्यालमा चाहिँ त्यति खासै छैन, किनभने देशको स्थिति पनि यस्तै छ। त्यही
यसलाई अपग्रेड गर्ने हो, अलिकति यसलाई माथि लाने, अलिकति व्यवस्थित गर्ने हो।
यसलाई चाहिँ अब अलिकति माथि लगेर अलिकति के भन्न चाहन्छु भने अलिकति माथि लगेर राम्रोसँग व्यापार बिजनेस गरेर अलिकति माथि नै पुगौँ भन्ने सपनाहरू छ। अब त्यही हो, बजारहरू चलेको छैन, त्यही हो दाइ।
अब चल्छ बिस्तारै कस्टमर हुन्छ। हामी पनि अब मैले बिहा गरे पछाडि त अनि म नि धेरै भएको छैन आउनु थालेको होइन। बिहा अनुसार बच्चा भयो, बच्चा बस्यो, त्यो अब 9 महिना त्यस्तै भयो। अनि त्यस अहिले 2 महिना भयो कि म चाहिँ रेगुलर आउनु थालेको। अब राम्रो बिस्तारै अब कस्टमरहरू बन्दै जान्छ, चिनजान भएपछि अनि बिस्तारै राम्रो होला। अहिलेलाई चाहिँ खासै नभए पनि बिस्तारै राम्रो गर्न सक्यो भने राम्रै हुने ठाउँ हो क्या त्यो भनेको यहाँ पनि।
आमा बन्दाको अनुभव होइन, हुन त अब आमाको त्यो पीडा त्यो त अब भनेर साध्य
ए आमा बन्दाको पीडा त एकदम भयङ्कर हुँदो रहेछ है। अरूले गर्दा पनि, अरूले बच्चा खेलाउँदा, अरूले बच्चा पाउने हुँदा पनि नाटक जस्तो लाग्थ्यो भने अहिले आफूलाई परेपछि थाहा माया हुँदो रहेछ। आफ्नो बच्चाले चाहिँ बच्चाको यत्रो सानो रोएको पनि सहन नसक्ने, हेर्न नसक्ने त्यस्तो हुँदो रहेछ। आफ्नो बच्चा भएपछि आफ्नो बच्चालाई कसरी हुर्काउने, कसरी पाल्ने, बच्चालाई कसैको उसको भविष्य बनाइदिने भन्ने धेरै त्यो चाहिँ त्यो आमालाई, आमामाथि बाउमाथि चाहिँ त्यो के भन्छ भार हुँदो रहेछ क्या। अनि एकदम तर म त एकदम खुसी छु है मेरो छोरीबाट। ऊ मेरो छोरी जन्मेपछि पनि म बिमारी थिएँ, धेरै निको भएको हो म अब। अनि सबै कुरा मेरो छोरी जन्मेपछि मलाई धेरै राम्रो भइरहेछ, सबै कुरा राम्रो भइरहेछ होइन। म त्यसमा नै खुसी छु क्या अहिले चाहिँ।
होइन। अब कुरा अघि दिदी आइ पनि हाल्यो, तर सोध्नु होला, 6 महिनासम्म त आमा अब सुत्केरी नै हुन्छ भन्छन्। अब दिदी त 2-3 महिना भइसकेपछि पसलमा आउनु भएको, उहाँलाई किन ल्याउनु भयो भनेर
अब उसलाई कस्तो भने अब एउटा कुरा कस्तो भने माइन्ड पनि फ्रेस होस् र अब बच्चा मात्र हेरेर दिक्कत भयो कि अलिकति भनेर अब पहिला त्यसरी अब आफू पल्सी भएर हिँड्ने मान्छे गाह्रो भयो कि भन्ने जस्तो पनि हिसाब हुन्छ। तर ठिकै छ, सजिलै छ, आमाले हेरिदिइरहनु भएको छ। अब पसलमा आउने कति बस्ने हो र 2-3 घन्टा बस्ने हो, रातिको टाइममा नानी सुतिरहेको हुन्छ, त्यो त्यस्तै हो। अब बच्चालाई पनि अब चाहिँ हेर्नु पर्छ होइन, तर उसलाई पनि अलिकति सजिलो होस् भन्ने कारणले लिएर आएको मैले।
पक्कै पनि यो चाहिँ उहाँलाई काममा दला होइन, माया गरेर सेवा गरेर
होइन होइन, म आफै आएको, म आफै आएको।
ऊ आफै हो,
झन् केयर गरेको छ छेउमा भएपछि उहाँलाई होइन, के खाने तातो मिठो भन्ने हुन्छ।
यस्तो
आफ्नै बुढासँगै बसौँ भन्ने कुरा नै, आफ्नै काम आफ्नै ठाउँ, अब चाहिँ बुढोसँगै बसेर गर्छु म भनेर अताच नि त्यो भएपछि अनि मैले नाइ भन्ने कुरा नि भएन नि।
यो अब 560 भन्ने पसल रहेछ तपाईँहरूको होइन, यहाँ चाहिँ के के पाइन्छ त, कस्तो कस्तो सेवा
हजुर। अब मका पाइने भने त्यही हो, अब यहाँ अहिले देखिहाल्नु भयो, अदुवा लसुन छ, बन्दा हुन्छ, काउली हुन्छ, चिचिन्डा हुन्छ, लौका हुन्छ, मुला हुन्छ, सबै कुरा
सिजन अनुसारको
होलसेलमा जान्छ सबै?
सबै होलसेलमै जाने हो दाइ, ड्याङ ड्याङ होलसेलमै जाने हो, खुद्रा भन्ने कुराहरू हुँदैन, होलसेलमै जान्छ।
खुद्रा भने पछाडि छ।
तर राम्रो दुई चार पैसा चाहिँ अलि कमै छ यहाँ।
अब अन्तिममा छ, अन्तिममा जाँदा जाँदै सारा तपाईँको फ्यान शुभचिन्तक 4-5 वर्ष पछाडि मिडियामा आउनु भएको छ होइन, त्यो खालको एउटा ग्यापिङ पनि भएको छ, उहाँलाई के सन्देश छ हजुरको?
दर्शकहरूलाई उहाँहरूलाई चाहिँ अब पनि मलाई साथ दिनु, माया गरिदिनु होइन। मेरो कुराहरू कुनै पनि त्यो मैले गरेको कुराहरू हावामा नउडाउनु, यो साँचो कुरा हो होइन। सबैको जिन्दगीमा हुने कुरा हो, दुःख सबैले गर्छन् होइन, दुःख गर्नु ठुलो कुरा होइन। मैले भारी नै मलाई म नराम्रो काम गर्दिनँ, मलाई दुःख परोस् म भारी बोक्न पनि तयार हुन्छु क्या, हुन सक्नुपर्छ क्या मान्छे भएर एउटा होइन। अनि उहाँहरूलाई चाहिँ म के भन्छु भने फेरि पनि म हार्दिनँ, म फेरि पनि मिडियामा आउँछु बिस्तारै। म अझ अब राम्रो राम्रो सङहरू मुभीहरूमा अफर आयो भने अझै पनि गर्छु। तपाईँहरूले चाहिँ मलाई, दर्शकहरूले चाहिँ मलाई साथ सपोर्ट गरिदिनु होला। अब त्यही हो, यसमा चाहिँ केही कमी कमजोरी केही बोल्नमा नि केही मिस्टेक भएको भए पनि त्यसमा चाहिँ तपाईँहरूले कमेन्ट गरिदिनु होला होइन, क्षमा दिनु होला।
क्षमा दिनु होला।
अनि अब बाँकी चाहिँ अर्को के भन्छ अर्को उसमा भनौँ न एपिसोडमा आउँछु, कस्तो हुन्छ के हुन्छ। अब अहिले चाहिँ यति नै भन्न चाहन्छु। के भन्नु र,
भेनाको अन्तिममा केही छ?
मेरो के हुनु भने अब दर्शकबिनहरूलाई त्यही हो, अब बुढीलाई मैले सपोर्ट गर्दैछु, हजुरहरूले पनि सपोर्ट गरिदिनु होला।
सपोर्ट चाहिँ उहाँको एकदम सपोर्ट छ मलाई।
अनि किनभनेदेखि अब सब दर्शकहरूको मायाले नै हुने हो, त्यही हो। अब मैले अब 560 नम्बर पसल चलाइरहेको छु, तरकारी यसो किन्न आइदिनु होला। धन्यवाद।
हस्, यहाँहरूको यो उदाहरणीय जोडी सदैव यो जुनी मात्र होइन 7 जुनीसम्म रहिरहोस्। Thank you so much, धेरै धेरै धन्यवाद।
परमेश्वरको आशिष छ, भइन्छ दाइ।
हस्, धन्यवाद।
हुन्छ हुन्छ। बाँकी चौबन्दीमा पटुकी बाँधे छैन भन्दैमा, पखेरीमा घाँस काट्न जाने छैन भन्दैमा, मलाई नेपाली होइन भन्न कहाँ पाइन्छ, म त नेपालको माया गर्ने छोरी हुँ, मलाई नेपाली माया चाहिन्छ, मलाई नेपाली माया चाहिन्छ।
धन्यवाद दाइ।
यति बेला हामी यो कालीमाटी पसलको कालीमाटी तरकारी बजारको 560 नम्बरमा छौँ र हामीसँग भाइरल जोडी हुनुहुन्छ। उहाँहरूले तरकारी व्यापार गरेर नाम दाम सबै कमाउनु भएको छ र उहाँहरूसँग विभिन्न प्रकारका तरकारीहरू उपलब्ध छन्। विवाह भोजदेखि लिएर किचनमा चाहिने सबै सामानहरू उपलब्ध छ। उहाँ आफैले भन्नुहुन्छ। यहाँलाई स्वागत छ। यहाँ के के सेवा दिनुभएको छ भेना तपाईँहरूले?
नमस्कार दर्शकबिनहरू, हजुरहरूलाई चाहिँ म के भन्न चाहन्छु भने बिहान म अब हरेक पल्ट तरकारीहरू चाहिन्छ, यसमा 560 नम्बर गोदाममा चाहिँ मैले हरेक प्रकारको तरकारीहरू राखेको छु र त्यसको साथसाथै बिहे भोजको लागि, व्रतबन्धको लागि, सबै कुराहरूको लागि मैले चाहिँ एउटा पुर्याइदिने व्यवस्था गरेको छु र होटेल रेस्टुरेन्टहरूको लागि, एउटा ठेक्काहरूको लागि, त्यसको लागि पनि मैले अब पुर्याइदिने चाहिँ कुनै चाहिँ आवश्यकता छ भने मलाई सम्पर्क राख्न सक्नुहुन्छ र म परेको दामभन्दा अलिकति जस कमै गरेर म हजुरहरूलाई को सामने चाहिँ तरकारीहरू प्रस्तुत गर्न सक्छु। धन्यवाद।
भनेपछि तरकारी फलफुल सबै सेवा उपलब्ध छ।
फलफुल होइन, तरकारीमा चाहिँ सबै कुराहरू म उपलब्ध गर्न सक्दिनँ।
हस् हस्, धेरै धेरै धन्यवाद।
धेरै धेरै धन्यवाद सर।
हामीसँग एकदमै सुन्दरी नायिका मोडल रन्जु सिलवालजी हुनुहुन्छ। यो तरकारी बजार जुन चाहिँ नि कालीमाटी तरकारी फलफुल बजार जो चाहिँ 560 नम्बरमा पर्नुहुन्छ। उहाँले आफ्नो श्रीमानको साथ मजाले किचनमा चाहिने बिहा भोज व्रतबन्ध साराका सारा सबै ठाउँ चाहिने तरकारीहरू सुपथ मूल्यमा बेचिराख्नु भएको छ। आदरणीय दिजु रन्जु सिलवाल उहाँले नै भन्नुहुन्छ के के सेवा दिनुभएको छ। स्वागत छ, नमस्कार।
धन्यवाद। मेरो नाम रन्जु सिलवाल। हाम्रो चाहिँ त्यही हो, हामी चाहिँ यो पसलबाट अब खुजुराहरू यहीँ बेच्दा यहीँ हुन्छ अलिअलि चाहिँ। अनि प्रायः चाहिँ हामीलाई चाहिँ अहिले धेरै भएको छैन गरेको, 1-2 महिना मात्रै भयो यो पसल, हामी आफ्नै हो। अनि के अरे जस्तै यस्तो रेस्टुरेन्टहरूमा होइन, बिहे पार्टीमा अनि भोज भतेरहरूमा यस्तोमा अनि के अरे डेलिभरी गरिदिन्छौँ हामी, होम डेलिभरी नै गरिदिन्छौँ। पार्टी सार्टी छ भने हामी वहीँ नै डेलिभरी गरिदिन्छौँ। सबै चिज पाइन्छ, मिलाएर दिन्छौँ। जम्मा 2 रुपियाँ मात्रै नाफा खाएको हुन्छ हामीले एउटा सामानबाट, होइन भनौँ न केजीको भनिदिउँ न।
तरकारीका आइटमहरू सबै सबभन्दा सस्तो गुणस्तरीय सुपथ मूल्यमा पाइन्छ।
हजुर, सबभन्दा सस्तो गुणस्तरीय सुख के अरे सुखद मूल्यमा पाइन्छ एकदम।
सुपथ मूल्यमा। त्यसको लागि रन्जु सिलवाललाई सम्झिनु होला,
त्यसको लागि चाहिँ मलाई सम्झिनु होला। म रवि सुनार, मेरो रन्जु सिलवाल, म हामीलाई सम्झिनु होला।
रवि सिलवाल पनि सम्झिनु होला। कसरी सम्पर्क गर्ने हजुरहरूलाई? नम्बर केही?
नम्बर राखिदिँदा हुन्छ, म त नम्बर राखिदिन्छु, नम्बर पनि राखिदिएको हुन्छु, यसमै हुन्छ, भेनाको नम्बर यसमै राखिदिएको हुन्छु।
भेनाको नम्बर
र त्यो नराख्दै पनि कालीमाटी तरकारी बजार भनेपछि सबैजनालाई थाहा छ। तरकारी बजार पनि यो बाहिर खुजुरा कालीमाटीको तरकारी बजार बिल्डिङभित्र 560 ठ्याक्कै यो बाहिर खुजुरा अनि यो टक्क बिल्डिङ भइहाल्यो। ठ्याक्कै बिल्डिङमा पसेपछि ठ्याक्कै हाम्रो यो 560 अलिकति अगाडि त हो नि, ठ्याक्कै चिन्नुहुन्छ, थाहा हुन्छ।
है, मान्छे हेरेपछि चिनिहाल्छ।
मान्छे हेर्दै आउनु भयो। अब कालीमाटी पसल नम्बर 560
ल, मिठो मुस्कानसँगै न्यानो मायासँगै तरकारीका सबै आइटमहरू यहाँ पाइन्छ 560 नम्बरमा।
560 नम्बरमा पाइन्छ।
हस्, धन्यवाद।
सबैजना आइदिनु होला, मिलाएर दिन्छु म।